हेलो साथीहरू, तपाईहरु पनि निजामती कर्मचारीमा जागिर खान चाहनुहुन्छ तर यसको तलब कति हो त्यसको बारेमा थाहा छैन भने यस भिडियो हेर्न सक्नुहुन्छ। यस भिडियोमा चाहिँ आर्थिक वर्ष 2083/84 मा निजामती कर्मचारीको तलब कति कायम भयो त्यसको बारेमा भिडियो लिएर आएको छु। ल अब सुरु गरौँ है त। सुरुमा रहेको छ मुख्य सचिवको तलब। हालको आधारभूत तलब चाहिँ 76,211 रुपियाँ रहेको छ। बढेको तलब चाहिँ 7,621 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 83,832 रुपियाँ छ, जसमा चाहिँ प्रोत्साहन रकम 8,383, महँगी भत्ता 5,000। जम्मा चाहिँ अबदेखि चाहिँ कुल पारिश्रमिक चाहिँ 97,211 रुपियाँ रहेको छ। अबदेखि मुख्य सचिवको नयाँ तलब चाहिँ 57,215 रुपियाँ रहेको छ। त्यसै गरी सचिवको तलब हेरौँ। हालको आधारभूत तलब चाहिँ 72,082 रुपियाँ रहेको छ। बढेको तलब चाहिँ 7,208 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 79,290 रुपियाँ, जसमा चाहिँ प्रोत्साहन रकम 7,929 रुपियाँ, महँगी भत्ता 5,000। अबदेखि कुल पारिश्रमिक चाहिँ 92,219 रुपियाँ रहेको छ। त्यसै गरी सहसचिवको तलब हेरौँ। हालको आधारभूत तलब चाहिँ 56,787 रुपियाँ रहेको छ। बढेको तलब चाहिँ 5,678 रुपियाँ रहेको छ। अबको आधारभूत तलब चाहिँ 62,465 रुपियाँ रहेको छ, जसमा चाहिँ प्रोत्साहन रकम 6,246 रुपियाँ, महँगी भत्ता 5,000 गरी अबदेखि चाहिँ जम्मा कुल पारिश्रमिक चाहिँ 73,711 रुपियाँ रहेको छ। त्यसै गरी उपसचिवको हेरौँ। हालको आधारभूत तलब चाहिँ 48,737 रुपियाँ रहेको छ। बढेको तलब 4,873 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 53,610 रुपियाँ, प्रोत्साहन रकम 5,361 रुपियाँ, महँगी भत्ता 5,000। अबदेखि चाहिँ कुल पारिश्रमिक चाहिँ 63,971 रुपियाँ रहेको छ उपसचिवको। त्यसै गरी अब अधिकृतको हेरौँ। हालको आधारभूत तलब 43,689 रुपियाँ, बढेको तलब 4,338 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 48,057 रुपियाँ, जसमा चाहिँ प्रोत्साहन रकम थप भनेको 4,805 रुपियाँ, महँगी भत्ता 5,000 गरी चाहिँ अबदेखि चाहिँ कुल पारिश्रमिक अधिकृतको 57,862 रुपियाँ रहेको छ। यो अधिकृतमा तपाईँहरू यदि जागिर खान चाहनुहुन्छ भने यसको योग्यता चाहिँ ब्याचलर पास रहेको छ। तपाईँ यदि ब्याचलर जुनसुकै विषयमा पनि पास गरेको हुनुहुन्छ भने तपाईँ अधिकृतको प्रशासनमा भिन्न पाउनुहुन्छ। यदि तपाईँ त्यो बिबिएस बिबिए छ भने यसको लेखामा पनि भिन्न पाउनुहुन्छ। र यदि तपाईँले ब्याचलर पास लमा गर्नुभएको छ भने यसको न्याय सेवातिर पनि भिन्न सक्नुहुन्छ। अब रहेको छ नायक सुब्बा। यसको योग्यता चाहिँ +2। यदि तपाईँले +2 जुनसुकै विषयमा पास गर्नुभएको छ भने तपाईँले नासुमा भिन्न पाउनुहुन्छ, जसमा चाहिँ हालको आधारभूत तलब 34,730 रुपियाँ रहेको छ। बढेको तलब 3,473 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 38,203 रुपियाँ, प्रोत्साहन रकम 3,820 रुपियाँ, महँगी भत्ता 5,000। कुल पारिश्रमिक अबदेखि चाहिँ 47,023 रुपियाँ पाउनुहुन्छ। तपाईँ त्यहाँ नासुमा पहिलोचोटि नाम निस्क्यो भने सुरुको वर्षमा तपाईँले 47,023 रुपियाँ पाउनुहुन्छ। त्यसै गरी अब खरिदारको हेरौँ। यसमा चाहिँ तपाईँहरूले 10 पास गर्नुभयो भने खरिदारमा भिड्न पाउनुहुन्छ। 10 पास चाहिँ तपाईँले जुनसुकै विषयमा पनि पास गरेको हुनु पर्यो। यसको चाहिँ हालको आधारभूत तलब चाहिँ 32,902 रुपियाँ रहेको छ। बढेको तलब चाहिँ 3,290 रुपियाँ। अबको आधारभूत तलब चाहिँ 36,192 रुपियाँ, जसमा प्रोत्साहन रकम थप चाहिँ 3,619 रुपियाँ, महँगी भत्ता चाहिँ 5,000। अबदेखि कुल पारिश्रमिक चाहिँ खरिदारको 44,811 रुपियाँ रहेको छ। तपाईँलाई यस भिडियो मन पर्यो भने एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।